हाम्रो एउटा पालिकामा विभेद बाटा छन्, त्यसका लागि हामी बजेट पुर्याउन सकेका छौँ हैन। तर हाम्रो लागि यति धेरै घाटा भएको छ, हरेक जनजनमा जनजनको पैसा घाटा भएको छ। यो चीनतर्फको कनेक्टिभिटी नहुँदाखेरि, बाटो राम्रो नहुँदाखेरि त्यो चाहिँ अल वेदर सबै सिजनमा चल्ने बनाउनको लागि चाहिँ तातोपानी र केरुङ दुईतर्फ सबै सिजनमा चल्ने बनाउनको लागि हामीले त्यो बजेट अलिअलि छर्ने भन्दा पनि त्यो स्ट्रक्चर, त्यो बलियो संरचना चाहिँ बनाउनको लागि बजेट छुट्याउनलाई पहिला त रियलाइज गर्न, त्यो चाहिँ हामीलाई यो भएकोले हामीलाई भइरहेको घाटालाई रियलाइज गरेर त्यता हामी ध्यान केन्द्रित गर्न जरुरी छ। मैले यहाँको सञ्चार माध्यमबाट यसमा सरोकारी सम्पूर्ण अब हाम्रो सरकारलाई हामीले निवेदन गर्ने, अनुरोध गर्ने काम पनि हामी सँगसँगै गरिराखेकै हुन्छौँ र सञ्चार माध्यमकै मार्फतबाट पनि मैले यो सन्देश चाहिँ पुर्याउन चाहेँ। रसुवागढी स्याप्रुबेसीको सडकको 17 किलोमिटर सडकको लागि चीन सरकारले चाहिँ अहिले बनाइराखेको अवस्था छ र अल वेदर बन्छ भन्ने अपेक्षामा छौँ हामी रहेका छौँ। त्यस्तै टोखा छरेको सुरुङ मार्ग बनाउनको लागि पनि चीन सरकारको सहयोग प्राप्त भएको छ र यो अनगोइङ रूपमा रहेको छ। अब हाम्रो यो तातो पानीको लागि ड्राई पोर्ट बनाउन पनि चीन सरकारको सहयोग रहेको थियो, जुन अनुदानमै भएको हो। त्यसै गरेर रसुवागढीको लागि सुक्खा बन्दरगाह बनाउनको लागि चीन सरकारको अनुदानमा काम सुरु भएको थियो। हाम्रो बाढीले चाहिँ त्यो सबै बगाएको कारणले गर्दा अहिले फेरि त्यो कन्ट्र्याक्टरसँग फेरि वार्ता गर्नुपर्ने र नयाँ सिराबाट जानुपर्ने अवस्था छ। त्यो मालिङ्गोको प्रयोगबाट बढार्ने, सडक बढार्ने, मालिङ्गोले कुचो बढारिरहनु भएको हुन्छ, मालिङ्गोको कुचोले बढारिरहनु भएको हुन्छ। र हरेक काममा यति दत्तचित्त र यति समयको पालना हुन्छ। यहाँ समयको यति धेरै महत्त्व मानिन्छ, कोही मान्छे कुरा गरेर वेस्ट गर्नेवाला छैन, तर चिनियाहरू खुसी छन् किनकि उनीहरू कामको चाहिँ उपलब्धि पाइराखेका छन्। त्यसैले यो विषय चाहिँ मैले अघिकै कुरासँग जोड्न के चाहेँ भने हाम्रो विकास, हाम्रो चाहिँ समृद्धिका लागि हामी नै लाग्ने हो। हामीले एउटा लागेर हुँदैन, सरकार मात्रै लागेर पनि हुँदैन, निजी क्षेत्र, नागरिक, हर तरह, हर तह, हर तब्काबाट चाहिँ मेहनत गर्न जरुरी छ।
छिनभरमै सयौँ डाँडा सुरुङ मार्ग बनाइदिन्छ भन्ने खालको चाहिँ हामीले सुन्ने गर्छौँ उहाँ पहिला, र वास्तवमा त्यो खालको विकास भएर नै यो विश्वमै एउटा विकसित राष्ट्रको रूपमा अगाडि बढेको छ। यो विषयमा यहाँको सरकारसँग, किनकि यहाँ यहीँ बसेर काम गरेको कारणले गर्दा यो विषयमा त्यस्तो खालको केही परामर्शहरू भएको छ?
एकदम धन्यवाद। हजुर, वैदेशिक लगानी मध्ये हङकङ सहित 53% लगानी चीनबाट भएको छ। चीनको सस्तो र सहुलियतपूर्ण उत्पादनलाई हामीले प्रयोग गर्न सकेनौँ नि भन्ने यहाँको चाहिँ अन्तर्य हुन सक्छ प्रश्नको।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा। नेपाली राजदूतावास बेजिङका लागि आर्थिक कूटनीतिक प्रमुख पार्वती अर्याल हुनुहुन्छ। म्याम, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो हामी अहिले चाइनामा छौँ। बेजिङबाट नेपालको जुन आर्थिक मामलाको विषयमा यहाँले हेरिराख्नु भएको छ, नेपालमा बेजिङबाट लगानी गर्ने सन्दर्भमा यो विषयमा चाहिँ कस्ता खालका प्रयासहरू भएको छन्, के के भएको छन्, यो विषयमा थोरै कुरा गरौँ न।
हजुर, धन्यवाद। चीन चाहिँ लगानी गर्ने हिसाबले, उत्पादन गर्ने हिसाबले संसारको एउटा सागर जस्तो बनेको छ अहिले। र नेपालको सन्दर्भमा हाम्रो दक्षिणतिर भारत र उत्तरतर्फ दुईवटा, उत्तरतर्फ चीन गरेर दुईवटा मुलुक रहेका छन्। चीनले अहिले आर्थिक समृद्धिमा विश्वलाई टप्नेतिर, नेतृत्व गर्ने दिशातिर गइरहेको छ। र यहाँको समाजमा, चिनिया समाजमा असाध्यै राम्रो कर्पोरेट कल्चर छ, आर्थिक उदारीकरण छ, आर्थिक प्रजातन्त्र भन्नुहोस्, र मान्छेहरू उद्यमी छन्, रात दिन खटेर काम गर्ने यहाँको संस्कार र शैली छ। र नेपालको सन्दर्भमा अहिले चाहिँ हाम्रो कुल वैदेशिक लगानी मध्ये हङकङ सहित 53% लगानी चीनबाट भएको छ। त्यसैले पनि देख्न सकिन्छ कि चीनको नेपालप्रति नेपालको विकास, नेपालको इन्फ्रास्ट्रक्चर लगायतको अरू विकासहरूमा पर्याप्त अवसर छ। तथापि अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो चीन र भारत दुईटा छिमेकी रहे जस्तै चीनसँग चाहिँ 14वटा देश छन् र ती देशहरूसँग पनि चीनको लगानी त्यस्तै क्रममा छ। त्यति मात्रै होइन, अहिले पछिल्लो चरणमा चाहिँ चीनले अफ्रिकाको प्राकृतिक रिसोर्स सँग चाहिँ काम गर्ने गरी अभिलाषा बढाएको छ र चिनिया लगानीकर्ताहरू अफ्रिकासम्म मेहनत गरिरहनु भएको देखिन्छ। त्यस्तै अफ्रिकी नियोगहरूको पनि त्यही खालको यहाँ एफोर्ट देखिन्छ। अब हाम्रो नेपालको सन्दर्भमा नेपालमा लगानी बोर्डमा चीन डेडिकेटेड शाखा छ र उद्योग विभाग र लगानी विभागले चाहिँ वैदेशिक लगानीलाई सहजीकरण गर्ने काम गरिरहेको अवस्था छ। तथापि हाम्रो तर्फ वैदेशिक लगानीलाई फोकस्ड भएर सहजीकरण गर्नको लागि अलिक मेहनत गर्नुपर्नेछ, किनभने अन्तर्राष्ट्रिय
यो हामीले सुन्नु न, हामी विश्वकै विकसित राष्ट्रको आडमा छ नेपाल। हाम्रो नेपाल र चाइनाको विकासको दूरी हेर्ने हो भने फराकिलो छ। यो त म्याच खाने किसिम नै छैन। कता कता बत्ती मुनिको अँध्यारो नेपाल, यस्तो विकसित राष्ट्रको आडमा रहेको राष्ट्र, विकासको गतिमा हेर्ने हो भने नेपाल निकै पछाडि छ। बत्ती मुनिको अँध्यारो जस्तो हामीले नेपालमा बसेर त्यो खालको महसुस गरेका छौँ। नेपालकै चाइनाकै लगानी, चाइनाकै व्यवसायहरूलाई पनि नेपालमा मात्रै भित्राउन सकियो भने पनि ठुलो नेपालमा चाहिँ विकासको फड्को मार्ने हाम्रो बुझाइ छ। त्यो नेपालको बुझाइ र चाइनामा बसेर गरिने कामहरूको बुझाइ चाहिँ एउटै हुँदो रहेछ, के रहेछ?
एउटा हामीले सत्य स्वीकार्नु के पर्छ भने दाई सम्पन्न भयो भने पनि, धेरै सम्पन्न हुँदा पनि वा दिदी धेरै सम्पन्न भयो भने भाइलाई ऋण हालिदिन सक्छ, कोसेली दिन सक्छ, सहानुभूति दिन सक्छ, केही कुरा सिकाउन सक्छ, तर पुरै उसको अंश चाहिँ भाइले अथवा उसको सन्तानले जुनसुकै फजुल खर्च गर्न अथवा उसको जीविकाको उच्च स्तरको जीविका निर्वाह गर्नको लागि चाहिँ त्यो खालको स्रोत दिन चाहिँ सक्दैन। यो कुरा चाहिँ पहिले हामीले बुझ्नुपर्छ। यानि कि हाम्रो छिमेकी समृद्ध हुँदाहुँदै छिमेकीबाट चाहिँ हामी कोसेली पाउन सक्छौँ, यानि कि अनुदानमा केही प्रोजेक्टहरू कम्प्लिट भएका छन्, हुनेछन्, त्यस्तै गरी सहुलियतपूर्ण ऋण पाउन सकिन्छ। तर हामीले पुरै समृद्धिको हिस्सेदार त हामी अब केही हिसाबले बन्न सक्छौँ। जस्तै उदाहरणका लागि चीनमा बनेका सामग्रीहरू हामीले उपभोग गर्न पाइरहेका छौँ सस्तो दर रेटमा, त्यो एउटा पार्ट छ। तर सबैमा हामीले त्यो हिस्सेदारको हक लिन सक्दैनौँ। त्यसैले हामीले आफै मेहनत गर्नुपर्छ। त्यसैको सन्दर्भलाई मैले जोड्न चाहेँ। जस्तै एनआरएन हाम्रो विश्वभरिबाट यहाँ जोडिनु भएको छ, एनआरएनको समुदायको नेपालीहरू जसको सिप, उहाँहरूको पुँजी, उहाँहरूको लगाव लगानी चाहिँ नेपालमा रहन सक्छ र हामीले नेपालमै रहेर काम गर्नुपर्छ। त्यसको लागि जहाँ आगो बल्छ त्यहाँ मान्छे ताप्न आउँछ। हामीले हाम्रो समृद्धि विकास गर्ने पर्यटनको माध्यमबाट हस्पिटालिटी दिने काम हाम्रो हो, अनि मात्रै हामी कहाँ चाहिँ पर्यटकहरू आउने काम हुन्छ। त्यस्तै गरेर व्यापारको लागि चाहिँ हामीसँग उत्पादन बढाउनु पर्नेछ। केही सिप, इनोभेसन, टेक्नोलोजी हामीले चीनबाट लैजान सक्ने अवस्था छ, त्यसमा हामी काम पनि गरिरहेका छौँ र त्योबाट चाहिँ हामीले हाम्रो समृद्धिका लागि क्षेत्रगत हिसाबले लगानीका प्रोजेक्टहरू तयार गर्नुपर्नेछ। जस्तै अहिले चाहिँ झन्डै करिब 100वटा प्रोजेक्टहरू लगानी बोर्ड र अर्थ मन्त्रालयको संयुक्त प्रयासबाट चाहिँ पहिचान भएका आयोजनाहरू छन्। तिनी आयोजनाको बारेमा हामीले चिनिया समुदायलाई, लगानीकर्ताहरूलाई ती आयोजनाहरूबारे विस्तृत जानकारी दिने पनि गरिरहेका छौँ र चीनबाट विभिन्न ट्रिपहरू नेपालमा लगानीका लागि जाने सन्दर्भमा छ। हाम्रो रेस्पोन्स चाहिँ रेस्पोन्सिभ टिमबाट रेस्पोन्स हुन जरुरी छ। चाहिँ हाम्रो कानुनी प्रोभिजनहरू, प्रक्रियागत कुराहरू, त्यसपछि हरेक स्टेपमा गरिनुपर्ने क्रियाकलापमा बिना बिचौलिया सहजीकरण गर्न सक्ने संयन्त्रको व्यवस्था गर्न जरुरी छ।
नेपालको बजार हेर्ने हो भने अलिक भारत मुखी भनौँ न, भारतसँगको के कारणले अलिक बढी भनौँ न, त्यहाँ आउने सामानहरू पनि त्यहाँ हाम्रो व्यापार सम्बन्ध चाहिँ अलिक बढी भारतसँग नजिक जस्तो देखिन्छ। कहिलेकाहीँ कता कता बहस पनि हुने गर्छ। यो भारतसँगको नजिकको व्यापारमुखीलाई चाइनासँग लिन then बेच्नको लागि पनि किन विश्वकै उत्तरी एकदम विकसित राष्ट्र चाइना मा बेच्ने कुरा पनि र चाइनाबाट लिने कुरामा पनि भारतको व्यापारलाई अलि नजिक बनाउने हो भने हाम्रो नेपालको बजारलाई चाहिँ नेपाललाई चाहिँ अलिक सहजीकरण हुन्छ भन्ने खालको बहस त नेपालमा पनि भएको चाहिँ देखिन्छ। तर हामी नेपालसँग जुन जति इन्डियासँग हाम्रो सामिप्यता छ त्यो चाहिँ चीनसँग भएको पाइँदैन। त्यसको के रहेछ कारण चाहिँ? यसको भाषा भनौँ दूरता के खास र केले चाहिँ असर पारेको रहेछ?
हजुर, हजुर, पहिलो कारण भनेको हाम्रो भौगोलिक अवस्थितिको कारणले दक्षिणतिर हाम्रो सहज भूगोल छ, उत्तरतिर हाम्रो हिमाल छ। 1400 प्लस किलोमिटर चाहिँ हाम्रो उत्तरतिर हिमाल छ। हिमालसँग हामी खास गरेर चीनको पनि तिब्बतको भागसँग हामी जोडिएका छौँ उत्तरतर्फ। दक्षिणतर्फको भाग चाहिँ भारतको पनि उत्तरतर्फको भाग सम्म छ, समथर छ र हाम्रो पनि तराई भाग समथर छ। त्यो कारणले गर्दा एउटा चाहिँ जियोग्राफीको कारणले त्यस्तो बनेको देखिन्छ। तथापि झन्डै हाम्रो चाहिँ 60 भारततर्फ हुँदा 40 चाहिँ पुनः यतातर्फ भएको अवस्था छ। भनौँ 60 र 40 को जस्तो देखिन्छ भारततर्फबाट भएको इम्पोर्ट र यता चाइनातर्फबाट। यसको कारण के हो भन्ने हेर्ने हो भने चाहिँ सप्लाई भारतबाट भएको पनि हो एउटा पार्ट। अर्को चाहिँ चीनको सस्तो र सहुलियतपूर्ण उत्पादनलाई हामीले प्रयोग गर्न सकेनौँ नि भन्ने यहाँको चाहिँ अन्तर्य हुन सक्छ प्रश्नको। त्यसलाई मैले कनेक्टिभिटीसँग जोड्न चाहेँ। जस्तै हाम्रो चाहिँ अल वेदर यानि कि सबै मौसममा चल्ने बाटो भनेको तातोपानी र रसुवागढी सधैँ चल्ने हो, दुवैतिरको भन्सार नाकाहरूको व्यवस्थापनको कारणले। तर हाम्रो 9वटा नाकाहरू चाहिँ चीनसँग औपचारिक रूपमा अफिसियल हिसाबले सम्झौता गरिएको छ, तथापि सबै नाकाहरू सुचारू हुन सकेको छैन। र त्यसमा पनि मैले तातोपानी र रसुवागढीलाई नै जोड्न चाहेँ। जुन नाका तातोपानी नाका चाहिँ 100 किलोमिटर भित्र छ, रसुवागढी नाका 200 किलोमिटर भित्र काठमाडौँ जोड्न सक्छ 180 हाराहारी। तर जसले रसुवागढी नाकाबाट जाँदाखेरि चाहिँ हाम्रो तराईसँग पनि सामानहरू यो गल्छी हुँदै नारायणघाट हुँदै तराईसँग पनि जान्छ। तर त्यो हामी अल वेदर बनाउन सकेनौँ, यानि कि जब पानी पर्छ तब चाहिँ ट्रकहरू ताती लाग्नुपर्ने, जब दसैँ आउँछ त्यसपछि यताबाट गएको सामान त्यहाँ कुहिएर रहनुपर्ने स्थिति हुने, दसैँमा उपभोग गर्न नपाइने, त्यसले हामीलाई चाहिँ धेरै घाटा भएको छ। जस्तो कि वस्तु कुहिने, बिग्रिने, सडिने एउटा भयो, माग गर्दाखेरिको अवसरमा चाहिँ उपलब्ध हुन नसक्ने अर्को भयो। त्यस्तै गरेर त्यो सामान चाहिँ फेरि हामी भारततिरबाट मगाउनु पर्ने अवस्थामा छौँ। त्यसैले यसले व्यापारीलाई मात्रै घाटा छैन, हामी नेपाली नागरिकलाई, उपभोक्तालाई घाटा भइराखेको छ। र यो कुरालाई सुनिश्चित हुन नसकेकै कारणले गर्दा ठुला ठुला टर्बाइनका सामानहरू, हेभी इक्विपमेन्टका सामानहरू हाम्रो चीनबाट 10 दिनमा नेपाल पुग्नुको सट्टा महिना लागेर भारतबाट हुँदै ल्याउनु पर्ने अवस्था छ। त्यसले हाम्रो लागत पनि बढाएको छ। त्यसैले हाम्रो यो सडक सबल हुन नसक्नुको कारणले गर्दाखेरि एकदमै बढी लागतमा परेका छौँ। र त्यो व्यापारको जुन सन्तुलनको कुरा गर्नुभयो यहाँले, त्यसमा पनि यो कुरा जोडिएको छ। त्यसैले हामीले चाहिँ एकदम प्राथमिकता चाहिँ यो रसुवागढी नाकाबाट काठमाडौँ जोड्ने र तातोपानीको अहिले अब तातोपानीतर्फ यो बर्खा सिजनमा चाहिँ पानीले गर्दाखेरि बाटो रोकिरहने अवस्था छ। यसलाई अल वेदर बनाउन हामीले मेहनत गर्नुपर्नेछ। पूर्वाधार मन्त्रालय बजेटको व्यवस्थापनका लागि यो हाम्रो पुरै संरचनाले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हामी संवादको अन्त्यमा छौँ। एउटा प्रसङ्ग निक्लिहाल्यो, यातायातको कारणले गर्दा चाहिँ हामी चाहिँ चीनसँगको सम्बन्ध जुन यहाँ भएका जुन भनौँ न विश्वलाई नै चुनौती दिइरहेको राष्ट्रका सामानहरू उपयोगहरू हामीले त्यति नजिक भएर पनि हाम्रो छिमेकी राष्ट्र भएर पनि हामीले प्रयोग गर्न सकिरहेको छैनौँ भन्ने खालको प्रसङ्ग हुँदा हामीले नेपालमा सुनेको छिनभरमै चीनले चाह्यो भने छिनभरमै सयौँ डाँडा सुरुङ मार्ग बनाइदिन्छ भन्ने खालको चाहिँ हामीले सुन्ने गर्छौँ उहाँ पैदा र वास्तवमा त्यो खालको विकास भएर नै यो विश्वमै एउटा विकसित राष्ट्रको रूपमा अगाडि बढेको छ।
एकदम धन्यवाद।
यो विषयमा यहाँको सरकारसँग किनकि यहाँ यहीँ बसेर काम गरेको कारणले गर्दा यो विषयमा त्यस्तो खालको केही परामर्शहरू भएको छ?
हजुर, मैले फेरि पनि चीनको सन्दर्भ, चीनको मान्छेले रेलिङ पुस्ने काम चिनिया वृद्ध 50-60 वर्षको 60 वर्ष हाम्रा दाई बुवाहरूले गरिरहनु भएको हुन्छ लगातार। बढार्ने काम चाहिँ यो मालिङ्गो जुन चाहिँ कुचो बनाइन्छ हाम्रो जङ्गलमा, हामीले पनि त्यो मालिङ्गोको प्रयोगबाट बढार्ने, सडक बढार्ने, मालिङ्गोले कुचो बढारिरहनु भएको हुन्छ, मालिङ्गोको कुचोले बढारिरहनु भएको हुन्छ। र हरेक काममा यति दत्तचित्त र यति समयको पालना हुन्छ। यहाँ समयको यति धेरै महत्त्व मानिन्छ, कोही मान्छे कुरा गरेर वेस्ट गर्नेवाला छैन, तर चिनियाहरू खुसी छन् किनकि उनीहरू कामको चाहिँ उपलब्धि पाइराखेका छन्। त्यसैले यो विषय चाहिँ मैले अघिकै कुरासँग जोड्न के चाहेँ भने हाम्रो विकास, हाम्रो चाहिँ समृद्धिका लागि हामी नै लाग्ने हो। हामीले एउटा लागेर हुँदैन, सरकार मात्रै लागेर पनि हुँदैन, निजी क्षेत्र, नागरिक, हर तरह, हर तह, हर तब्काबाट चाहिँ मेहनत गर्न जरुरी छ। यो हाम्रो हजुर मैले फेरि जोड्छु।
होइन, मैले प्रसङ्ग केमा मात्रै जोड्न खोजेको भन्दा
अनि यहाँको कुरा चाहिँ चीनमा रहेर नेपाल सरकारको तर्फबाट चीनमा रहेर नेपालमा समृद्धिका लागि काम गर्ने विषयमा रहेका पहलहरू के छन् भन्ने कुरा यहाँको छ। जस्तै चीनबाट अहिले हाम्रो रसुवागढी स्याफ्रुबेसीको सडकको 17 किलोमिटर सडकको लागि चीन सरकारले चाहिँ अहिले बनाइराखेको अवस्था छ र अल वेदर बन्छ भन्ने अपेक्षामा छौँ हामी रहेका छौँ। त्यस्तै टोखा छहरेको सुरुङ मार्ग बनाउनको लागि पनि चीन सरकारको सहयोग प्राप्त भएको छ र यो अनगोइङ रूपमा रहेको छ। अब हाम्रो यो तातो पानीको लागि ड्राई पोर्ट बनाउन पनि चीन सरकारको सहयोग रहेको थियो, जुन अनुदानमै भएको हो। त्यसै गरेर रसुवागढीको लागि सुक्खा बन्दरगाह बनाउनको लागि चीन सरकारको अनुदानमा काम सुरु भएको थियो। हाम्रो बाढीले चाहिँ त्यो सबै बगाएको कारणले गर्दा अहिले फेरि त्यो कन्ट्र्याक्टरसँग फेरि वार्ता गर्नुपर्ने र नयाँ सिराबाट जानुपर्ने अवस्था छ। यानि कि चीन सरकारले सहयोग गर्दाखेरि पनि हाम्रो नेपालको जस्तो ड्यु प्रोसेस अप्नाएरै सहयोग गरेको हुन्छ। उसले कसैलाई रकम दिने र त्यो कन्ट्र्याक्ट बेसमा रहेर काम गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय स्तरको ठेक्का प्राप्त गरेका अनुभवी ठेकेदारहरूलाई काम दिने हुन्छ नेपालको प्रोजेक्टहरूको। र अब उनीहरूले काम गर्दाखेरि उनीहरूको भुक्तानीको अपेक्षा उनीहरूले गरिहाल्ने हुन्छ। रसुवागढीको सन्दर्भमा यो छ। यस्तै धेरै प्रोजेक्टहरू छ। तथापि हामी एक ठाउँ मात्रै केन्द्रित हुन मिल्ने छैन। हाम्रो अवस्था त सडकमा छ। जस्तै
मैले यी कुराहरू चाइनाबाट नेपालमा भएका सहयोगहरू थुप्रै छन्, विकासको कुरामा चाहिँ देखिन्छ नै।
हजुर हजुर हजुर
मैले एउटा मात्रै प्रसङ्ग के जोड्न खोजेको भन्दाखेरि घरको छिमेकी दाइभाइ कमजोर भयो भने सहयोग उठाएर भए पनि उसको चाहिँ उद्धार गर्ने परिपाटी हामी मानवीयता राख्छौँ।
हजुर
विश्व विकसित राष्ट्रको आडमा बसेर हाम्रो जुन राष्ट्रको हामीले जुन खालको विकासको जुन हामीले स्तर उन्नति देखेका छौँ, यही भएका मात्रै सामानहरूलाई प्रयोग गर्नु मात्रै सकियो भने पनि हाम्रो आर्थिक स्थिति अर्को लेभलमा जान सक्ने सम्भावना हामी देख्छौँ। त्यसको प्रमुख कारण भनेको बाटोमा आएर जोडिएको छ। ऊ यो देशभित्र भएका विकासहरूको बारेमा त एउटा बाटो छ। अब जस्तै हामीले एउटा यो चाइनामा यो संवादले एउटा के सन्देश जाओस्, प्रभाव होस् भन्ने हामी चाहन्छौँ भन्दा अब चाइना र नेपाल बिचको बाटोको जुन सम्बन्ध छ त्यो छिटै नै एक खालको सहजीकरण हुँदैछ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ चाइना र व्यापार बिचको, चाइना र नेपाल बिचको जुन व्यापार सम्बन्ध निकै नै प्रभाव गर्दैछ भन्ने खालको सन्देश प्रवाह गर्न सकिन्छ।
अब रसुवागढीको सडक एउटा चाहिँ अल वेदर हुने 2 वर्षभित्र, म्याक्सिमम 2 वर्षभित्र चाहिँ अल वेदर हुने अपेक्षा गर्न सकिन्छ। अनि त्यो बाहेक हामीले एउटा गर्नुपर्ने के भएको छ भने तातो पानीतर्फ सुरुङ बनाउन पर्ने देखिन्छ, किनकि हामी पटक पटक धेरै लगानी गऱ्यौँ तर बाटो भत्किरहने, अल वेदर बन्न नसक्ने र अहिले चिनियातर्फबाट रोकेको अवस्था पनि छ, तिमीहरूको चाहिँ इन्फ्रास्ट्रक्चर भएन भनेर रोकेको अवस्था पनि छ। एउटा कुरा गरौँ, सामान्यतः हाम्रो एउटा पालिकामा विभेद बाटा छन्, त्यसका लागि हामी बजेट पुर्याउन सकेका छौँ होइन, तर हाम्रो लागि यति धेरै घाटा भएको छ, हरेक जनजनमा जनजनको पैसा घाटा भएको छ यो चीनतर्फको कनेक्टिभिटी नहुँदाखेरि, बाटो राम्रो नहुँदाखेरि। त्यो चाहिँ अल वेदर सबै सिजनमा चल्ने बनाउनको लागि चाहिँ तातोपानी र केरुङ दुईतर्फ सबै सिजनमा चल्ने बनाउनको लागि हामीले त्यो बजेट अलिअलि छर्ने भन्दा पनि त्यो स्ट्रक्चर, त्यो बलियो संरचना चाहिँ बनाउनको लागि बजेट छुट्याउनलाई पहिला त रियलाइज गर्न, त्यो चाहिँ हामीलाई यो भएकोले हामीलाई भइरहेको घाटालाई रियलाइज गरेर त्यता हामी ध्यान केन्द्रित गर्न जरुरी छ। मैले यहाँको सञ्चार माध्यमबाट यसमा सरोकारी सम्पूर्ण अब हाम्रो सरकारलाई हामीले निवेदन गर्ने, अनुरोध गर्ने काम पनि हामी सँगसँगै गरिराखेकै हुन्छौँ र सञ्चार माध्यमकै मार्फतबाट पनि मैले यो सन्देश चाहिँ पुर्याउन चाहेँ।
मैले प्रसङ्ग जोड्न खोजेको नेपाल सरकारको नेपालमा उच्च निकायमा बस्नेहरूलाई गाली मात्रै पनि नगरौँ, तर उहाँहरूको ध्यान अलिक बढी चाइनातिर केन्द्रित भएको भए हामीले यो संवाद वास्तवमा गरिराख्नुपर्ने आवश्यकता थिएन। यहाँ चाइनामा हुनुहुन्छ, यो चाइनाको सरकारसँग यहाँको सरकारसँग यो विषयमा नाकालाई सहजीकरण गर्ने विषयमा चाइनाले ठ्याक्कै नाकालाई दुई देश बिचको यातायातलाई चाहिँ सहजीकरण गर्ने विषयमा चाहिँ कस्तो खालको सम्बन्ध, कस्तो खालको वार्ता संवादहरू भएको छ?
हाम्रो यसभन्दा अगाडि माननीय परराष्ट्र मन्त्रीज्यू आउनुभयो। परराष्ट्र मन्त्रीज्यू र चिनिया उच्च अधिकारीहरूसँग पनि भेटघाट छलफल भयो, जुन छलफलमा हामी पनि सँगै रह्यौँ र परराष्ट्र मन्त्रीज्यूले कनेक्टिभिटीको विषयलाई विशेष हिसाबले उठान गर्नुभएको छ। योभन्दा अगाडि भएका कतिपय हाम्रा सम्झौताहरू, सन्धि सम्झौताहरू छन्, एमओयुहरू छन् र द्विपक्षीय सहयोग आदान प्रदानका समझदारीहरू छन्। ती समझदारीहरूमा पनि कनेक्टिभिटीको विषय महत्त्वपूर्ण हिसाबले उठान भएको छ। चिनिया पक्ष यो बारेमा राम्रोसँग जानकार पनि छ र चिनिया पक्षको पनि तिमीहरूको तर्फ राम्रो सडक, राम्रो पूर्वाधार बनाऊ भन्ने कुरा चाहिँ उहाँहरूको पनि जोड छ। तर सहयोग लिने दिने विषय पनि मैले अगाडि कुरा सेयर गरेँ, जस्तै चिनिया सरकारले हामीलाई दिने सहयोगलाई यो सेक्टरमा मात्रै केन्द्रित गर्ने भन्ने हाम्रो चाहिँ आन्तरिक नेपालको नीति जरुरी रह्यो। एउटै विषयमा फोकस गराउने, चीनबाट हामीलाई प्राप्त हुने सहयोगलाई ठ्याक्कै कनेक्टिभिटीमा जोड्नुपर्छ। हाम्रो एउटा मात्रै प्रोजेक्ट हो र यही प्रोजेक्ट हो, यसमा हुने लगानी के कति भनेर ध्यान केन्द्रित गर्न सकियो भने मलाई लाग्छ धेरै बाटाहरू खुल्छन्।
भनेको नीतिको, नेपालको नीतिको कारणले गर्दा चाइनाबाट प्राप्त
नीति भनेको जस्तै कि हाम्रो फोकस, नीति भनेको त डिक्लेयर, नन डिक्लेयर, इन्टेन्सन पनि हुन्छ हैन, जस्तै नीति घोषणामा पनि हुन्छ, त्यस्तै गरेर नीति बजेट कार्यक्रममा पनि हुन्छ र एउटा समझदारी पटक पटकको अपिलिङमा पनि नीति हुन्छ सरकारको।
फोकस।
त्यसैले मैले यहाँ भन्न खोजेको के हो भने सरकारको तर्फबाट जसरी कनेक्टिभिटीमा अघिल्लो पटक अस्ति परराष्ट्र मन्त्रीज्यू, मान्य परराष्ट्र मन्त्रीज्यूको यहाँ त्यो कनेक्टिभिटीलाई जोड रह्यो, त्यो विषयलाई चाहिँ हामीले सहयोग प्राप्त गर्ने सन्दर्भमा पनि अब चाहिँ हाम्रो यो अल वेदर रोड एटलिस्ट दुईटा नाकामा त्यसलाई नै प्राथमिकता दिएर त्यसको अब फिजिबिलिटी स्टडीदेखि जस्तै सुरुङ बनाउनु पर्ने अवस्था देखिन्छ, ड्यामहरू बनाउनु पर्ने अवस्था देखिन्छ, त्यसले ठुलो लागत माग गर्छ। त्यो भएकोले थोरै लागतले बाटो मात्रै बनाउने भन्दा पनि चिनिया स्ट्यान्डर्डको बाटोबाट जोड्न सकिने गरी हामीले त्यो हिसाबको प्रस्ताव गर्नु परेको महसुस भएको छ मलाई।
हस्, यो समय र संवादको लागि म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई अनि यहाँको सञ्चार माध्यमलाई र हामीलाई सुन्नुहुने हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धन्यवाद, हार्दिक आभार।